ल कस्तो खाँदै खाँदै यहाँनिर ल।
औ राख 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 राख, अब त्यहाँ खानै सक्दिनँ होला, म त उहीँ यहाँ भाग्छु। ल हान,
घर नाइ गुच्चा खेलेर बसिरहेको रहेछ।
जाँदैन मैले त।
रोशन, मम्मीले घरमा आइज र छिटो।
एकछिन न दिदी, उसले एकछिन हानिदियोस्।
घरमा आइज रे क्या मम्मीले।
राख है। ए कृपा कस्तो के तिमी हामी खेलिरहेको बेला कस्तो कराएर होला। राख है राख है।
रिजन, मलाई देख्यो
कस्तो देख्दैन भने कृपा कस्तो कुरा गरेको क्या।
गुच्चा खेलेको?
अनि के खेलेको त यो? नाचेको?
चुङ्गी खेलौँ न बरु।
चुङ्गी खेलौँ पुरा, हामी चुङ्गी खेलौँ।
चुङ्गी खेल्ने? ल ल ल। कस्तो जहिले गुच्चा खेलेर
तिमी किन त्यहाँ गएको? हामी दुईजना सँगै के?
होइन कि मलाई उस हामी दुईजना टिम, तिमी एक्लै के?
होइन कि हामी दुईजना कपाल, I mean हामी दुईजना टिम हो क्या।
मलाई उसँग खेल्न मन छ के?
तिमी जहिले यस्तै गर्छौ क्या मलाई।
उसँग खेल्न मन थियो।
1 2 3 4 झरिहाल्छ क्या।
मलाई मेरो पालो है, कोही पनि नबोल है मैले खेल्ने बेलामा।
वा, तिमी कति राम्रो खेलेको रिजन।
म खेल्ने बेला नगर भने होइन कृपा, जहिले यस्तो गर्छ कि मलाई तिमीसँग खेल्न पनि मन लाग्दैन भने।
म खेलेको हेर ल।
जहिले यस्तो गर्छ। रोशन मलाई भोक पनि लाग्यो, आमा पनि कुराउनु भयो होला, म जान्छु ल।
यहाँ रिजन भर्खर एक गेम खेलेको, अब एकचोटि खेल्नु लास्ट।
होइन होइन, मलाई भोक लागिसक्यो क्या कृपा आज।
अघि चाहिँ मलाई घर जाउँ भन्नु बोलाउन आउने, अलि रिजन सक्ने मक्खाउने हिँड घर, मलाई भोक लागिसक्यो।
ल म भोलि भेट्छु ल, बाई बाई। त्यो कृपा जहिले त्यस्तो गर्छ के, मलाई चाहिँ रोशनसँग खेल्न मन लागिरहेको हुन्छ, ऊ चाहिँ जहिले आफ्नो टिममा राख्छ मलाई। आमा मलाई भोक लागिसक्यो, खाजा दिनु त।
होइन बाबु, आज किन ढिला आएको?
एकछिन खेलिरहेको भएर होइन, मेरो सबै केटा साथीहरूको गर्लफ्रेन्ड छ, मलाई चाहिँ केटीहरूप्रति किन आकर्षित नभएको होला? मलाई त बरु केटाहरूसँगै खेल्न, उनीहरूको हात समात्न, उनीहरूसँगै बोल्न, उनीहरूसँगै कुरा गर्न मात्रै मन लाग्छ। मलाई रोशनसँग झन् हात समातेर खेल्न मन लाग्छ, तर म केटा भएर पनि किन केटासँग नै फिलिङ आएको होला? कतै म अरूभन्दा फरक त होइन? अब मैले यस्तो कुरा भन्नु पनि कसलाई, सबैजना हाँस्छन्, सबैले मजाक उडाउँछन् मेरो, केटा भएर पनि केटालाई लभ गर्छस् भनेर। मैले कसैलाई भन्नै सक्दिनँ, कसले बुझिदिन्छ होला मेरो कुरा।
बाबु भोक लाग्यो भनेको होइन, खाजा खान आऊ।
लाएँ।
मै ठुली भई झुले ए आइदेऊ घुम्ती उडाइदेऊ।
आज दिदीको सामान पुरै चलाउनु पर्यो।
कति राम्री देखेको आज। वाउ, कति राम्री देखेको। लिपस्टिक पनि रहेछ।
के अनि ऊ पनि मसँगै टिममा खेल्यो भने हामी सँगै खेल्यो। त्यही। ओए, तिमीलाई भने होइन, फोन राख त। के गरेर त? हात छोड त, हात छोड, हात छोड, हात छोड। के भयो तँलाई? पहिला त गाजल मात्रै लाउँथिस् त, अहिले त लिपस्टिक, मेरो क्रिम पाउडर, मेरो कोठामा आएर हुँदा हुँदा मेरो लुगा समेत। लाज लाग्दैन तँलाई केटा भएर केटी जस्तो मेकअप गर्न?
अनि मलाई यस्तै लाउनु मन लाग्छ त के गर्नु त अनि?
के रे अझ भन त, यस्तै लाउनु मनपर्छ रे? मेरो जस्तै लुगा लाउनु मनपर्छ रे? पख, मम्मीलाई भन्दैछु। मम्मी, मम्मी, यहाँ आउनु न, रोशनको ताल हेर्न।
होइन, किन के भयो, किन कराएको तिमीहरू दुईजना यसरी?
यहाँ हेर्नु रोशनको ताल।
ल नि, यो के गरेको यो? ल हातमा हेर, लिपस्टिक अझ पाउडर, खै त ओठ। आमामामामा, रातो न पिरो गरेर बस्दा खुरुका। हेर बच्चा बेलामा त देखा सिकी गरे भन्ठाने त यत्रो ठुलो भएर नि। ल लाज लाग्दैन तँलाई? लाज लाग्दैन? समाजले देख्यो भने के नभन्ला?
त्यही भएर मम्मी मेरो क्रिम पाउडर लिपस्टिक कसले सकाइ भएन, यसले पो लाउने छ मेरो यस्तो महँगो क्रिम पाउडर।
ए भगवान, त्यहाँ समाजले देख्यो भने के नभन्ला? यत्रो लाठे भएर अहिले समाजले कुरा काट्यो भने के नभन्ला? जस्तो जस्तो मेरो अगाडि त बस्नै
पनि मेरो बेइज्जत हुने भयो। यस्ताको दिदी उस्ताको दिदी भन्छ मम्मी। अब
ए भगवान, बाउ विदेशमा हुनुहुन्छ, छोराछोरीलाई यस्तो बनाउला उस्तो बनाउला, यसको भने ताल यस्तो छ। ए प्रभु, म के गर्ने होला?
अनि मलाई यस्तै लगाउनु मन लाग्छ, के गर्नु त अनि?
अझ त्यहाँ बसेर यस्तै लगाउनु मन लाग्छ भन्छस्? त्यो पठाउले त छोरी पठाउले, यसलाई त के तातो तातो पठाउले हानिदिन्छु म यसलाई। मेरो अगाडि बस्दै नबस्दा यस्तो कस्तो नै छोरा जन्मिएछ, जति भने नि नहुने भयो। यस्तासँग गराउनु भन्दा नगराउनु नै बेस। हिँड छोरी भित्र।
कस्ता कस्ता नि भाइ हुँदो रहेछ।
कुचो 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 आउनु दिदी, आउनु दिदी, ए दाइ आउनु, आउनु, कुचो कुचो हल्दी मल्दी एउटा कुचो बाँकी छ। 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ, आउनु आउनु आउनु, 30 रुपियाँ, 30 रुपियाँ, 30 रुपियाँ।
जम्मा 500 रुपियाँ किलो माछा आयो, माछा एकदम ताजा फ्रेस फ्रेस, पोथीबाट भर्खरै ल्याएको
ल महँगो छैन, एकदम राम्रो कुचो, राम्रो कुचो। ल आउनुहोस् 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 आउनु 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 दिदी, ए दिदी आउनु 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 आउनु, एउटा
500को दुईटा हो,
माछा आयो, माछा
कुचो बाँकी छ, एकदम राम्रो, एकदम राम्रो।
500को दुईटा हो क्या दिदी?
ढाबाबाट ल्याएको है सबै। ल ल आउनु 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 आउनु, कुचो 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 एकदम 30 रुपियाँ दिदी,
500 रुपियाँ किलो हो दिदी, आउनुहोस् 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 आउनुहोस्। माछा
500को दुईटा हो दिदी।
कुचो कुचो कुचो, राम्रो कुचो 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 लिनु है दिदी, ए दिदी, कुचो कुचो कुचो
फ्रेस फ्रेस एकदम ताजा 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 दिदी दिदी साउनी साउनी आउनुहोस् आउनुहोस्, माछा लानुहोस्, माछा माछा जम्मा 500 रुपियाँ किलो साउनी।
माछा कसरी हो? 500?
हजुर, यो सानो 300 रुपियाँ किलो माछा।
अनि यो सानो चाहिँ हिजोसम्म त त्यहाँ बजारमा 200 दिएको, तपाईँ एकैचोटि 300 भयो। तपाईँ राख्नु त्यो त चाहिएन
अरे साउनी त्यसो नभन्नु न, माछा हेरेर
दिदी, हेर्नु कुचो, हेर्ने
चाहिएन।
लानुहोस् माछा आयो
कुचो हेर्नु त कस्तो राम्रो कुचो छ, हेर्नु त सबै।
मलाई त बोल्न
ल
माछा, एकदम फ्रेस फ्रेस
दिनु पहिला, लिने मान्छे म।
हेर्नु, तपाईँलाई देखाएको नि अब कस्तो राम्रो कुचो छ भनेर, हेर्नु त सबै राम्रो छ, जरो धुलो छ, लामो छ, तपाईँलाई एकदम धेरै पनि राख्नु पनि परेन है,
माछा, ताजा ताजा एकदम फ्रेस फ्रेस माछा।
ए हुन्छ हुन्छ हुन्छ, कति हो
एकदम आराम आराम। 30 रुपियाँ दिदी, 30 रुपियाँ है, धेरै होइन, 30 रुपियाँ मात्र।
माछा आयो माछा, ताजा ताजा फ्रेस फ्रेस माछा।
दिदी। अनि यसो मार्केट सार्केट आउने बेला मास्क सास्क लगाएर आउनु गर्नु, यस्तो कोरोना हुँदैन मार्केट।
खै त ओ दाइ आउनुहोस्, माछा लानुहोस्, हेरेर लानुहोस्, एकदम ताजा ताजा फ्रेस आयो माछा।
ल ल, ए मास्क लगाएर आउनु छैन, ल आइज घर जाउँ। ए मास्क लगाएर आउनु छैन यता।
खै कुचो त दियो सबै यस्तो जरै जरै के झर्या हो यस्तो साह्रो? राम्रोसँग गराउने हो कि होइन? यस्तो धुलो झर्या झरै छ।
गोमा दिदी होइन क्या? गोमा दिदी, ए गोमा दिदी, कहाँ गएर आउनुभयो?
कहाँ हुनु नि, हातमा कुचो छ, यसो बजार गएर आएको नि।
अनि तपाईँको त एउटा मात्र छोरी थिए, दुईटा भयो भन्ने सुनेको थिएँ क्यारे। बिचरा खुब छोरा पायो भने यतो नाक पार्नु भएको थियो क्यारे।
मलाई अलि हतार छ, म गएको ल।
सुन्नु न, तपाईँको छोरीको बिहे गर्नु भन्नु होइन, कुन चाहिँ छोरीको गर्ने त नि अब?
बिचरा यिनको भाग्य पनि।
के काइनका भाग्य नि, यस्ताको त अनुहार नि हेर्नुहुन्न हिजोडाकी आमा।
त्यसरी नभन्नु न दिदी, अब उहाँको त्यस्तो छोरा जन्मियो त उहाँको के दोष? त्यो त कर्म र भोगाइको त कुरा हो नि।
त्यस्तै त्यस्तो सन्तान कहाँ जन्मिन्छन् र? अघिल्लो जुनमा के पाप गरेकी थियो होली, त्यही भएर छक्का जन्मियो पापिनी आइमाई।
त्यसरी भन्नु हुँदैन क्या साइली दिदी, अरूलाई त्यसरी जे पाए त्यही भन्नुहुन्छ। यदि तपाईँको पनि त्यस्तै छोरा जन्मेको भए के हुन्थ्यो भन्नुहोस् त? अनि समाजले पनि त तपाईँलाई यसरी नै पापिनी आइमे भन्थ्यो नि। अनि त्यसो भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ सोच्नुहोस् त एकचोटि।
कस्तो नचाहिने कुरा गर्नुभएको, यस्ताको अनुहार हेऱ्यो भने अलक्षिण लाग्छ। गयो भने त कस्ता कस्ताको अनुहार हेर्नुपर्छ।
के भनेको होला है यो साइली दिदीले? ए गोमा दिदी, चित्त नदुखाउनुहोस् उहाँको कुरामा। अब समाजले त भनिहाल्छन् नि, तर अब त्यस्तो जन्मियो हजुरको दोष होइन नि त्यो त। अब जस्तो भए पनि ईश्वरकै सन्तान हो। अब अरूको नभएर कति समस्या छ, हजुरको दुई दुईजना छ, उनीहरूको खुसी हेर्नु नै राम्रो कुरा हो क्या। अब त्यस्तो जन्मिएर के फरक पर्छ र? केही फरक पर्दैन क्या, समाजले त भनिहाल्छ नि। समाजको पछि लाग्नु हुँदैन, आफूले आफ्नो छोराछोरीको खुसी हेर्ने हो है।
हुन्छ कान्छा, अहिलेलाई मलाई अलि हतार छ, म गएको ल।
ए हुन्छ दिदी, हवस् हवस् दिदी। खै के भयो होला समाजमा पनि।
आहा, आज टिकटक बनाउनु पर्यो, दिदी पनि छैनन्। यही गीत मनपर्छ, राम्रो गीत रहेछ। मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ।
ओइ के को बसी बसी, हाँ के को बसी बसी भन्छ? ओहो आमा मामा मामा, हेर हेर, ओठमा रातो लिपस्टिक। तँलाई मैले भर्खरै भनेको हो कि होइन? हँ, अघि बजार जानुभन्दा अगाडि मैले तँलाई यसरी ओठमा नलगा भनेको हो कि होइन? भनेको त बित्तिकै मान्दैन। ए प्रभु, यसो के बजार गएको साइलीको आमाले नाना थरी कुरा सुनाए, भए भर्खर कुरा यसकै बारेमा सुनाए। त त त त त त बाँचेको भन्दा मरेकै बस, यस्तो अगाडि बस्नुभन्दा त नबस्नु नै बेस। कस्तो त छोरा जन्म, ए प्रभु।
मलाई मेरो भावना कसैले बुझेनन्, न परिवारले बुझे न समाजले। यसमा मेरो के दोष? सब म त एउटा हाँसोको पात्र मात्रै भए। सबैले छक्का हिजोडा मात्र भन्छन्।
मलाई केटी जस्तै लुगा लाउन मन लाग्छ त यसमा मेरो के दोष? ठिक छ, यदि म मरेर मेरो फ्यामिलीको इज्जत बच्छ भने ठिक छ। म मर्छु।
पर्ख, तिमी यो के गर्दैछौ? तिमी किन मर्न खोज्दैछौ? आत्महत्या नै समस्याको समाधान होइन। यो त एउटा आवेग र पागलपन हो। यो संसारमा यस्तो तिमी मात्र होइन, अरू पनि लाखौँ मान्छेहरू छन्। तर जिन्दगीदेखि हार खाएर होइन, जिन्दगीसँग लडेर सङ्घर्ष गरेर आफ्नो अधिकार खोज्नुपर्छ। हामी सबैको आत्मसम्मानका साथ बाँच्न पाउने अधिकार छ। तिमी फरक भएर जन्मनु तिम्रो गल्ती होइन, तर तिमीले आफूलाई चिनाउन नसक्नु र आफ्नो पहिचान स्थापित गराउन नसक्नु चाहिँ तिम्रो कमजोरी अवश्य हो। सक्छौ भने तिमी जस्तै अरू थुप्रै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरूको लागि भए पनि आफ्नो आवाज बुलन्द गर र अधिकारका निम्ति लड।
को हौ तिमी?
म तिमी नै हो। तिमीभित्र लुकेको आत्मविश्वास, तिमीभित्र लुकेको शक्ति। त्यसैले तिमीले आफ्नो अधिकारको निम्ति लड्नै पर्छ।
ठिक भन्यौ तिमीले। म अब कहिल्यै मर्ने छैन र म जस्ता हजारौँ साथीहरूका लागि लड्नेछु। यस्तो नराम्रो काम म कहिल्यै गर्ने छैन।
यो छोराको बिहे गराइदिनु पर्ने भने कहिले मानेकै होइन हामीले भने, जहिले आफ्नै मनमर्जी मात्र गर्ने। यो वर्ष चाहिँ जबरजस्ती अब बिहे गराइदिनै पर्ला जस्तो। रामजीको छोरी पनि हेरेको छु, हेर्दाखेरि अलिक चित्त बुझ्दो पनि छ। अब खै हेरौँ अब छोरी छोराले के भन्छ यो वर्ष पनि। आइपुगिस् अहिले?
आइपुग्यो बल्ल तल्ल।
आइज न बस यहाँ।
बुढेसकाल लागेछ, कम्मर दुख्न थाल्यो बुढा।
अनि छोराको बिहेको बारेमा सोचेँ क्या मैले होइन, अनि तर मलाई चाहिँ हाम्रो बिहेको याद आयो साइली।
के कुरा गर्छ है बुढा बुढेसकालमा।
ल हो त नि, अब दिन बित्दै गयो, उमेर पनि बढ्दै गयो, म पनि बुढो हुँदै गएँ, तर यो मेरो बुढी चाहिँ कति राम्री त्यति राम्रो छ।
बुवा बुवा,
रिजन यहाँ आइज, आइज, यहाँ आइज, यहाँ बस त। तेरो बारेमा कुरा गर्दै थिएँ, बिहेको बारेमा।
मलाई बिहेको कुरा नगर्नु के बुवा, मैले कतिचोटि भनिसकेँ बिहे गरिदिनु भनेर, जहिले बिहे गर बिहे गर भनेर कर नगर्नु है मलाई।
तँलाई जुनै वर्ष पनि यस्तै भन्नुपर्छ हँ? जहिले बिहे गर जहिले बिहे गर, हाम्रो बारेमा अलिकति सोच्न सक्दैनस्? म त झन् अझ 22 वर्ष हुँदाखेरि बिहे गरेको, तँ त 25 वर्ष भइसकिस् है, अलिकति पनि ख्याल छैन तँलाई आफ्नो जिन्दगीको बारेमा?
अब तपाईँले 22 वर्षमा बिहे गर्यो भन्दैमा मैले अहिले बिहे गर्नुपर्छ भने अनि तपाईँहरूलाई हेर्न म छैन, कस्तो बुहारी बुहारी गरेर भने जहिले पनि।
यसले त कुरै बुझ्दैन हौ साइली, सम्झाइ तेरो छोरालाई।
मलाई अप्ठ्यारोमा पार्ने काम नगर्नु है बुवा, मैले मेरो कुरा बुझ्ने कोसिस गर्नु के।
साली भन्न केही।
अब तेरो कुरा हामी के पनि सुन्दैनौँ। हेर छोरा, भोलि केटी हेर्न जानुपर्छ बुवासँग, खुर्कन जाने।
तर बुवा म
तर सर केही थाहा छैन, जिन्दगीको सबै निर्णय तैँले मात्र लिएर पनि त हुँदैन नि, के त हामी ठुलो बडाले पनि लिनुपर्छ नि। हाम्रो पनि त रहर छ नाता नातिनी खेलाउने, तेरो घर परिवार बसेको हेर्ने, हामीले यो सोच्नु गलत हो?
तर बुवा
तर सर थाहा छैन मलाई, भोलि हामी केटी हेर्न जाँदैछौँ, खुर्कन तयार भएर आउने। अरू कुरा के छ भने तेरो छोरालाई सम्झ त्यहाँ। म चाहिँ गएँ, भोलि बिहान खुर्कन तयार हुनु पऱ्यो। आजकल के केटाहरूले के भन्छ, बिहे गर्ने भएपछि जहिले पछि भाग्ने पछि भाग्ने। यो
हेर बाबु, भोलि बुवासँग केटी हेर्न जान कर गर्नु नपरोस्, खुर्कन जाने।
नमस्ते।
ए नमस्ते नमस्ते, आउनुहोस् न बस्नुहोस्,
हुन्छ भइहाल्छ नि।
आउनुहोस् न बस्नुहोस्। छोरी, ए छोरी,
घर त राम्रै रहेछ तपाईँहरू।
यो चाहिँ रिजनलाई है,
दे न त सबैलाई एक घन्टा।
हुन्छ, धन्यवाद।
यो तिमीलाई।
चिया चाहिँ निकै मिठो बनाउँदो रहेछ नानीले।
चिया मात्र कहाँ हो र हजुर, छोरी कम्ता ज्ञानी छ, घरको सबै काम गर्छ, मैले केही भन्नै पर्दैन, चराचुट्ट काम सघाउँछ नि।
यस्तो गुलियो चिया छ के मिठो हुने होला बुवा पनि।
त्यसमा चाहिँ अलिकति माया पनि मिसाएको थिएँ, त्यही भएर होला।
अब हामीलाई पनि चाहेको पनि त्यस्तै बुहारी फेरि।
हजुर
अब बुढेसकाल लाग्यो हाम्रो पनि, घरमा स्याहार सुसार गर्नु पनि त चाहियो नि। मैले हेरे अनुसार चाहिँ मलाई चाहिने त्यो बुहारीमा एउटा जुन लक्षणहरू चाहिँ गुणहरू सम्पूर्ण चाहिँ तपाईँको छोरीमा देखेँ मैले।
हजुर,
अनि मलाई चाहिँ राजी छ, मन पऱ्यो बुहारी। अब तपाईँहरू के सम्झिनुहुन्छ त मेरो छोराको बारेमा?
हजुरले भनेको कुरा नि ठिकै त हो नि। यिनीहरू बच्चैदेखि एउटै स्कुलमा पढ्दै आएको हो, एकले अर्कालाई राम्रोसँग चिनेको छ। अब हजुर पनि यो यसमा राजी हुनुहुँदो रहेछ, यसो यिनीहरूलाई नि कुरा गर्ने समय दिउँ न त।
हुन्छ, आखिर जिन्दगी बिताउनु पर्ने त उनीहरूले हो, एकचोटि कुरा गर्नु दिउँ।
हजुर ल राम्रोसँग कुरा गर्ने त्यहाँ है।
थाहा छ रिजन, मैले त तिमीलाई स्कुल पढ्दादेखि नै मन पराउँथेँ। फर्स्टमा मेरो बिहे गरिदिने भन्दा त कस्तो डराएको थिएँ, तर तिमी भन्ने थाहा पाएपछि म त कति एक्साइटेड भएँ नि।
तर कृपा, तिमी मसँग खुसी हुन सक्दैनौ।
किन सक्दिनँ रिजन? तिमी त झन् मलाई मनपर्ने मान्छे, तिमीसँग त म खुसी हुन्छु।
तर तिमीले मेरो वास्तविकता थाहा पायो भने।
वास्तविकता मतलब?
हेर कृपा, म कसरी भनौँ यो, मैले आफ्नो आमा बुवालाई पनि भन्न सकेको छैन। म केटा भएर पनि केटीप्रति होइन केटाप्रति नै आकर्षित हुन्छु भनेर मैले कति भन्न कोसिस गरेँ बुवालाई, तर बुवा मेरो कुरा सुन्नै तयार हुनुहुन्न। कति कर गरेर ल्याउनु भयो मलाई, म त उहाँहरूको करको लागि मात्रै आएको
तर तिमी।
हो। कृपा हेर, हामी बच्चा बेलादेखि सँगै खेल्यौँ, सँगै हुर्क्यौँ, सबै कुराहरू सँगै गऱ्यौँ, तर मलाई कहिले पनि तिमीप्रति या अरू कुनै केटीप्रति इन्ट्रेस्ट नै आएन। मलाई त बरु केटाहरूप्रति मात्र आकर्षित हुन्थेँ, उनीहरूसँगै खेल्न, उनीहरूसँगै बोल्न, उनीहरूसँगै हात समात्न मात्रै मन लाग्थ्यो। म केटा भएर पनि केटाप्रति नै आकर्षित हुन्छु। र हेर, हामी दुईजनाले बिगऱ्यो भने न तिम्रो जिन्दगी राम्रो हुन्छ न मेरो जिन्दगी राम्रो हुन्छ, हामी दुईजना खुसी नै हुन सक्दैनौँ। त्यही भएर कृपा प्लिज, तिमीले जसरी भए पनि यो बिहे रोकिदिनै पर्छ। प्लिज मलाई हेल्प गर कृपा।
ठिकै छ रिजन, तिमीले आफ्नो वास्तविकता बताएर दुईजनाको जिन्दगी बर्बाद हुनबाट बचायो। मैले बल्ल बुझेँ हामीले भाइलाई पनि कति अन्याय गरेका रहेछौँ। हुन्छ रिजन, म केही उपाय लगाउँछु।
Thank you so much Kripa, मैले तिमी जस्तो बुझ्ने साथी पाएँ। एटलिस्ट तिमीले मलाई घृणा गरेनौ। म धेरै खुसी छु तिमी जस्तो साथी पाएर। Thank you so much.
ल है, के कुरा भयो तिमीहरूको?
निर्णय पक्का भयो त?
मम्मी,
हजुर
मलाई एउटा कुरा भन्नु छ।
के कुरा हो? हामी सबैजना सँगै छौँ, भन न।
भन न, चित्त नबुझ्ने कुरा केही भन।
मैले अरू कसैको पेट बोकेको छु।
के भन्दैछस् त? होसमा त छस्? यहाँ मान्छेहरू आउँदै तँलाई हेर्न आएका छन्।
यो तपाईँले देखाउनु खोज्नु भएको चाहिँ के हो यो? यो के हो? अर्काको पाप हाम्रो छोरालाई भिडाउनु खोज्ने? यस्तो त भएन नि। म यो बिहेको लागि चाहिँ म राजी छैन। लास्टमा नि इज्जत मान मर्यादा सबै बेचेर खानुभयो तपाईँले। म चाहिँ यो बिहेको लागि म चाहिँ तयार छैन। मेरो छोरालाई योभन्दा एकदम राम्रो बुहारी म खोजेर देखाउँछु, त म पर्दैन बिहेको।
ए हजुर, एकछिन एकछिन आउनु नि।
यो मलाई यो मन पर्दैन। ठिक छ, हिँड्यो त।
ए तैँले गर्न खोजेको चाहिँ के? भएको एउटा छोराको ताल पनि त्यस्तो छ, अहिले आएर छोरी पनि यस्तै छ बा, के गर्ने होला मेरो जिन्दगी?
मम्मी,
के का मम्मी गर्नु जसम्म गरिस् त, भुँडी बोकाइस् त, अहिले आएर मम्मी रे।
खासमा कुरा चाहिँ मैले सबै यत्तिकै भनेको हो।
यतिकै
हजुर, खासमा कुरा के हो भन्दा नि, रिजन समलिङ्गी रहेछ मम्मी।
समलिङ्गी
हजुर मम्मी, समलिङ्गी महिलाले महिला नै र समलिङ्गी पुरुषले पुरुष नै मन पराउने रहेछन्। अनि थाहा छ मम्मी, उनीहरू आफू जस्तैसँग बिहे गर्न चाहन्छन्। त्यसैले रिजनको कुरा सुनेपछि हामीले सल्लाह गरेर नै यो बिहे रोक्न यस्तो नाटक गरेको हो। मम्मी, यदि मैले रिजनसँग बिहे गरेँ भने न ऊ खुसी हुन्छ न त म नै खुसी हुन सक्छु। उसलाई त नि ऊ जस्तै केटा साथी मनपर्छ नि।
ऊ जस्तै केटा साथी रे।
हुन् त नि मम्मी।
ए
अहिले आएर मलाई भाइको पनि माया लाग्यो। ऊ पनि केटी जस्तै बन्न चाहेको, मती बिग्रेर, बानी बिग्रेर वा गलत भएर होइन रहेछ, ऊ प्राकृतिक रूपमै त्यस्तै रहेछ नि। आज रिजनको कुराले बल्ल मैले बुझेँ।
छोरी, तैँले भनेअनुसार त मलाई त मेरो छोराको साह्रै माया लाग्यो। के गर्दै होला, के खायो होला, यतिका दिनसम्म घर पनि आएको होइन। सक्छौँ भने बरु छोरी हिँड, हामी पनि यसो खोज्न जाऊँ। आइज छोरी।
अरे
होइन, कस्ताकोमा छोरी हेर्न जानुभएको? त्यसको छोरा पहिला कस्तो भएको हजुरलाई थाहा छैन?
अब मलाई पो के थाहा त, छोरा पो त्यसो थियो त, छोरी त राम्रो होला भनेको, अब खै के गरे गरे।
उनीहरूको परिवारै त्यस्ता हुन् कि? मलाई एकचोटि सोध्नु पर्दैन हजुरले? मलाई थाहै थिएन कसकोमा जाला जाला।
म पनि अब साथीको छोरी भनेर गएको त नि, साथीसँग नाता जोडौँ भनेको, अब खै छोरी पनि त्यस्तो निस्केछ त्यसको त, छोरा मात्रै त्यस्तो होला भनेको त। माफ गर्दै छोरा मलाई, तिम्रो लागि त्योभन्दा राम्रो बुहारी खोजिदिन्छु म। त्यो भएर मलाई यो एकचोटिको लागि चाहिँ माफ गरिदे।
माफी तपाईँहरूले होइन, माफी त मैले पो माग्नुपर्छ तपाईँहरूसँग।
के भन्दैछ साइली यो?
होइन, के भनेको तैँले बाबु यस्तो? किन माफ माग्ने तैँले हामीसँग?
मैले तपाईँहरूलाई एउटा कुरा लुकाएर राखेको थिएँ आमा। म खासमा तपाईँहरूले सोचे जस्तो छोरा होइन। म केटा भएर पनि केटालाई नै मन पराउँछु अनि केटासँगै बिहे गर्न चाहन्छु बुवा।
केटासँग बिहे गर्न चाहन्छु रे? तेरो दिमाग त खुस्किएको छ तेरो। के बोल्दैछ तँलाई के थाहा छ? केटा भएर केटालाई बिहे गरेर रे।
अनि बाबु त ठिक त छस्, के बोल्दैछस्?
हो आमा, तपाईँहरूको चित्त दुख्छ भनेर नै मैले यो वास्तविकता लुकाएर राखेको थिएँ।
यसलाई त यो कुरो गर कुलङ्गारलाई यो नाना थरी मनमा जे आयो त्यो बोल्छस् त, हँ? मनमा जे आयो त्यो बोल्ने त? केटा भएर केटालाई मन पराउने यसको लाज लाग्दैन तँलाई त्यो भन्दा? यसले मेरो
हे भगवान, कत्रो कत्रो सपना देखाएको थिएँ, सबै चकनाचुर पारिदियो यसले। ऊ बेला खुब रोशनकी आमालाई त्यस्तो सुनाइएको थियो, आज त्यही पाप कराए जस्तो छ। अरे प्रभु।
बुवा, मैले यो कुरा लुकाएँ, मलाई माफ गरिदिनु।
माफ छ भने त मेरो घरबाट निस्केर गयो त, खुर्खुर मेरो घरबाट निस्केर गयो। तेरो एक सेकेन्ड पनि हेर्न सक्दिनँ म यो घरमा। समाजमा भएको अलिकति मान मर्यादा इज्जत पनि यो सबै माटोमा मिलाउनु भयो। तेरो अनुहारमा एक सेकेन्ड पनि हेर्न सक्दिनँ मेरो घर त खुर्कुन गइहाल। त कान्छी पनि त धेरै धेरै छोरालाई गर्ने त्यहाँ त खुर्कुन घरबाट गइहाल, घरबाट गइहाल त।
ठिक छ बुवा, यो गएर तपाईँहरूको इज्जत रहन्छ भने म जान्छु।
होइन बाबु, के भनेको तिमीले त्यस्तो? तिमी नै छोरा गर्ने हामी कसको अनुहार हेरेर बस्नु भन्नु त? ए रिजलको बाबा, छोराले जे भन्छ त्यही गर्न दिउँ न बरु, हुँदैन?
के गरिदिनु यसलाई? जहिले यसको मनमर्जी मात्रै हुन्छ। समाजले पनि के सोच्छ त्यो पनि हेर्नु परेन हामीले।
समाजको डरले हामी छोराको खुसी खोजिने, त्यसो नगरौँ न।
बुवा, हो म एक समलिङ्गी हो, मलाई केटा भएर पनि केटा नै मनपर्छ, तर यसमा मेरो के दोष भन्नु त? मलाई कहिल्यै पनि कुनै पनि केटीप्रति आकर्षण नै भएन। यदि मैले कुनै केटीसँग बिहे नै गरिहालेँ भने पनि न ऊ खुसी हुन्छ न म खुसी हुन्छु। त्यही भएर मैले यो कुरा अहिले भनिहालेको बुवा। तपाईँ मेरो कुरा त बुझ्ने कोसिस गर्नु बुवा।
यसमा यसको पनि के नै दोष छ र? हामीले उसलाई यस्तै जन्मायौँ।
र पनि कानुनले त मान्ला तर समाजले त मान्दैन नि साइली।
बा, तपाईँले मान्नुभयो भने यो समाजले पनि पक्कै मान्ला नि। तपाईँहरूले साथ दिनुभए पो म समाजसँग पनि लड्न सक्छु त।
ठिकै छ, आखिर सन्तान हाम्रै नै हो। त त्यसमा खुसी जस हुन्छ भने त त्यही गर।
धन्यवाद बा। Thank you so much बा, तपाईँले मेरो कुरा बुझिदिनु भयो।
भन्न त बाबु, अब कोसँग बिहे गर्न चाहन्छस् त?
आमा, बुवा, मैले एकजना केटा मन पराएको छु। मैले छिट्टै नै तपाईँहरूलाई उसँग भेट गराउनेछु।
ठिकै छ, अब तेरो इच्छा त्यही छ त, खुसी हुन्छस् भने हामी तेरो विवाह गरिदिन्छौँ त्यहीसँग।
Sir.
Yes, come in. इन्टरभ्यूको लागि आउनुभएको?
हजुर
अनि तपाईँको यो पहिरन चाहिँ
सर, म तेस्रो लिङ्गी हो।
तेस्रो लिङ्गी। खै फाइल दिनुहोस् त।
फाइलहरू त सबै ठिकै छ, तर तपाईँ तेस्रो लिङ्गी हुनुहुँदो रहेछ। तपाईँलाई हुने काम छैन यहाँ, जान सक्नुहुन्छ तपाईँ।
सर म जस्तो नि काम गर्न सक्छु सर, म सबै कामलाई सक्षम छु सर म।
अब सक्षम भनेर हुन्छ त, तपाईँको जेन्डरै खत्तम, के गर्ने? हाम्रो अफिसमा यस्तो तेस्रो लिङ्गीलाई काममा राख्ने बानी गरे छैन। तपाईँलाई राखेर अरू कोही भागिहाल्यो भने त, कसैले काम छोडिदियो भने त हामी रिस्क लिन सक्दैनौँ। जानुहोस्, तपाईँलाई यहाँ कुनै पनि काम छैन। कृपाजी, त्यो हिजोको फाइल लिएर आउनुहोस् त।
सर,
जानुहोस् जानुहोस्।
यही फाइल हो सर।
हजुर हो, खोइदिनुहोस् त।
रोशन, तिमी?
दिदी।
मम्मी, यहाँ हेर्नुहोस् न मैले कसलाई लिएर आएकी छु।
हजुर। छोरा त आइस?
हजुर मम्मी, म आएँ।
ओ, मैले त भगवान्ले त एउटा छोरा एउटा छोरी भन्ठानेको त भगवान्ले दुइटै छोरी दिनुभएछ, साह्रै खुसी छु म त। अनि हेर त के साह्रो दुब्लाको, के खाइस् होला यतिका दिनसम्म। हेर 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 यसको गति। उफ।
नरुनु मम्मी,